दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
जल उत्पन्न प्रकोप व्यवस्थापन कार्यालय झापा, सिँचाइ मन्त्रालय, जल उत्पन्न प्रकोप व्यवस्थापन विभाग, डिभिजन कार्यालय नम्बर 1 गैँडे झापाले तराईको झापा लगायत इलाम, पाँचथर र ताप्लेजुङ जिल्लामा जल उत्पन्न प्रकोप व्यवस्थापनका विविध कार्यक्रम सञ्चालन गरेको छ। देशमा जलस्रोतको प्रशस्ति छ। हरेक डाँडाका काखमा एउटा नदी वा खोला बगेकै छ। सिँचाइ, जलविद्युत विकासका लागि ठूलो नदी फर्काउनु पर्ने, खोला मर्काउनु पर्ने, प्रकृति विरोधी काम गर्नुपर्ने अवस्था छैन। जहाँ विकासका काम गर्न खोज्यो त्यही खोला छ, स्रोत छ। खोलाबाट पानी, ढुङ्गा, माटो, गिटी, बालुवा जे चाहियो त्यही पाइन्छ। यो कति सम्पन्न भूमि। तर यही सम्पदाको सदुपयोग र संरक्षण गर्न नसक्दा त्यही वरदान खतराको खोला बनेको छ, जोखिमको बाटो पनि बन्ने गरेको छ। देशमा उपलब्ध जलस्रोत, नदी नाला विनाशका माध्यम नबनुन् र विकासका साधन बनुन् भनेर राज्यले विभिन्न निकायको गठन गरेको छ। यसै क्रममा जल उत्पन्न समस्या समाधान गर्ने गरी जल उत्पन्न प्रकोप व्यवस्थापन विभागको गठन गरिएको छ। विभागले आफ्नो काम विकेन्द्रित गर्दै देशका विभिन्न स्थानमा डिभिजन कार्यालय स्थापना गरी काम गरेको छ। डिभिजन कार्यालयले आफ्नो कार्यक्षेत्रका विभिन्न नदी खोलाहरूमा तटबन्ध, रिभेटमेन्ट, स्पर निर्माण, च्यानलाइजेसन लगायतका संरचना निर्माण गरी नदी व्यवस्थापनको काम गरिरहेको छ र जमिनको उकास गरेको छ। डिभिजन कार्यालय नम्बर 1 गैँडे झापाले मझौला नदी व्यवस्थापन कार्य, टार बजार संरक्षण कार्यक्रम, जोखिम जिल्ला सदरमुकाम संरक्षण कार्य र आपतकालीन तथा बाढी पहिरो डुबान पछिको पुनर्स्थापना कार्य गर्दै आएको पाइन्छ। यस अन्तर्गत कार्यालयले झापाको सदरमुकाम भद्रपुरमा नदीबाट हुन सक्ने क्षति रोक्न तटबन्ध निर्माण कार्य गरेको छ। भद्रपुर नगरपालिका वडा नम्बर 1 भैँसाबारीमा ग्याबिन भर्ने तथा रिभेटमेन्ट गरी यस क्षेत्रको संरक्षण गरेर स्थानीयको पीडामा मलमपट्टि गरेको छ।
जुन काम गरिरहेका छ ठोस काम गरिरहेका छ। किनभने हेर्नु, तपाईँ पनि गएर हेर्नु कस्तो छ। 3 सालको बाँध बाँधिया छ कस्तो थियो, एकै सालको बाँध बाँधिया छ भने कस्तो भइरहेको छ। जति राम्रो छन् यस्तो राम्रो कहिले भएको छैन। अब भाग्नु अवस्था हामीलाई हुँदैन होला।
यसअघि यहाँ मेची नदीले वित्तण्डा मच्चाएको थियो। यस निर्माणले मेचीको उर्लन केही रोके पनि थप कार्य गर्नुपर्ने आवश्यकता रहेको देखिन्छ। सदरमुकाममै रहेको भद्रपुर 7 विश्रान्ति घाटमा आरसीसी वाल लगाई सुरक्षित तुल्याइएको छ। यस कार्यले घाटका मन्दिर, चियाबारी, फुलबारी सुरक्षित भएका छन्। विगतमा यहाँ बनाइएका संरचना पनि दुरुस्त देखिन्छन्। भद्रपुर 7कै कलबलगुली क्षेत्रमा विगत वर्षहरूमा देउनिया खोलाले गरेको क्षति न्यूनीकरणका लागि विभिन्न संरचना निर्माण गरिएको छ।
हामीलाई जुन एउटा सहयोग प्राप्त भएको छ जुन यो तटबन्धन गर्नको लागि हामी अति नै खुसी पनि छौँ। यहाँ स्थानीयवासीहरू पनि सबै खुसी हुनुहुन्छ।
कल्याणै भएको छ त्यसको लागि त हैन, यो बाँध बाँधिएकोमा अहिले जुन भलाइ नै भएको छ।
यो क्षेत्रलाई एउटा नदी कटानबाट रोकेर यो जुन हामीले निर्माण गरिराखेका छौँ विश्रान्ति घाट यसको चाहिँ पूर्ण सुरक्षा गर्छ।
यसले गर्दा यहाँका मठ मन्दिर, प्रशिक्षण केन्द्र, चिया बगान सुरक्षित भएको स्थानीय बताउँछन्।
प्रशिक्षण केन्द्र, त्यसको पनि यो जङ्गल र यहाँको आदिवासीहरूको यो मन्दिर, यो सबैलाई चाहिँ नि सेभ गरेको छ, बचाउ गरेको छ र यो भौतिक पूर्वाधारले राम्रो काम गरेको छ यो ठाउँमा चाहिँ।
यो जल उत्पन्न प्रकोपको यो योजनाले अहिले करिबन 75% छेकाबारा गरेको छ। अझ हामीलाई लागिरहेको कुरा के हो भने जल उत्पन्न प्रकोप अन्तर्गत जनताको तटबन्धन अन्तर्गत चाहिँ मझौला खोलामा चाहिँ यसलाई तटबन्धन गर्न पाए यसले चाहिँ यो भद्रपुर नगरपालिकाको, बिर्तामोड नगरपालिकाको र हल्दीबारी गाउँपालिकाको तिनटै गाउँपालिकाका धेरैवटा वार्डलाई चाहिँ क्षति पुर्याएको छ। सँगै अझ भद्रपुरलाई चाहिँ चिर्दै यो 10 नम्बर वार्ड, तलतिरपट्टि 7 नम्बर वार्ड, तलतिर 4 नम्बर वार्ड र 3 नम्बर वार्डलाई छिरेर मेची खोलामा यो नदी पस्छ। त्यसो भइसकेपछि भद्रपुर नगरपालिकालाई सबैभन्दा धेरै चाहिँ यसले दोहन गरेको छ। त्यसो हुँदाखेरि यो तटबन्धन चाहिँ सम्भव भएसम्म जलोत्पन्न प्रकोपको जनताको तटबन्धन अन्तर्गत मझौला तटबन्धनमा पार्न पाएदेखि थुप्रै जनधनको क्षतिबाट, थुप्रै बाढी प्रकोपबाट चाहिँ बच्नलाई सकिन्थ्यो।
जसै गरी पनि बनाएरै यसपालिको बजेट अनुसारको काम त जसै गरी पनि सक्ने हो।
जोखिमयुक्त जिल्ला सदरमुकाम भद्रपुर झापामा तटबन्ध कार्यक्रम फलदायी भएको भन्दै स्थानीय पीडितले गुण मानेका छन्। कार्यक्रमले मेची नगर नगरपालिका वडा नम्बर 3 मा चुरेबाट आउने निन्दा खोलामा तटबन्ध गरी जोखिमयुक्त विभिन्न स्थानलाई सुरक्षित तुल्याएको छ।
अहिले हामीले 600 मिटर बाँध बाँधिसकेका छौँ र त्यसमा 100 बिघा जति जमिनको संरक्षण भएको छ। यो 1000देखि 800 मिटर बाँध्यौँ भने चाहिँ अब यहाँबाट सिधा खोला गयो भने तल आयाबारी र गिरीगाउँ भन्ने ठाउँ छ र नगरपालिका अफिस, त्यो तिनवटा चिज बच्छ र 1000देखि र 800 मिटर चाहिँ यो जल उत्पन्न प्रकोपले यो बाँध्नै पर्छ। अब एकपल्टमा कति आउँछ भने 60 मिटर, 100 मिटर, 90 मिटर यस्तो आउँछ। यसरी हामीले 800 मिटर कहिले पुऱ्याउनु सर? र बजेट पनि अलिकति बढी नेपाल सरकारले हो या जल उत्पन्न प्रकोपले हो, अलिकति बजेट बढी दिनु पर्यो।
सयौँ बिघा जग्गा निस्क्यो भने नि धेरै सुकुम्बासीहरू आँट्ने होइन, धेरै चाहिँ मान्छेलाई चाहिँ यहाँ खेतीयोग्य जमिन निस्किने हुँदाखेरि जनप्रतिनिधिहरूले त यसलाई त धेरै धेरै चाहिँ रुचाएका छन्।
जल उत्पन्न प्रकोपले लगाएको लगानी अथवा नेपाल सरकारको लगानी होस्, अहिले भएको काम साह्रै राम्रो भइराखेको छ र यही तरिकाले निरन्तरता दिने हो भने यहाँदेखि उँधो 100-200 बिघा जमिन जोगिन्छ र अहिले भएको काम एकदम उचित छ, राम्रो छ।
जल उत्पन्न प्रकोप व्यवस्थापन विभाग डिभिजन कार्यालय नम्बर 1 गैँडे झापाले मझौला नदी नियन्त्रण गरी जिल्लाका विभिन्न स्थानमा जग्गा उकासको काम गरेको छ। अर्जुनधारा नगरपालिकामा टाइटिङ नदी किनार व्यवस्थापन गरी 50 हेक्टर भन्दा बढी जमिन उकास गरेको छ। मेची नगर नगरपालिकामा मेची नदी व्यवस्थापन गरी 70 हेक्टर भन्दा बढी भूमि उकास गरेको छ। बुद्ध शान्ति नगरपालिका झापामा हडिया नदी व्यवस्थापन गरी 45 हेक्टर भन्दा बढी जमिन उकास गरेको देखिन्छ। शिव सतासी नगरपालिका वडा नम्बर 7, 8 र 11 मा सतासी खोला व्यवस्थापन गरी 20 हेक्टर भूमि उकास गरिएको छ।
शिव सतासी जुन एरिया छ, त्यो शिव सतासी एरियामा यो जनताको तटबन्धन कार्यक्रम प्रधानमन्त्री कार्यक्रमले 500-700 मिटर तटबन्धन गरिदियो सर पूर्वी बेल्टमा, र हाम्रो एरियामा चाहिँ पुरै खाली छ। उहाँहरूसँग पटक पटक हामी बसेर छलफल गरेर बल्ल बल्ल हामीलाई 15-20 लाखको एउटा चाहिँ नि सानो कार्यक्रम दिनुभएको छ। यो एकदमै चाहिँ नि सुरुवात मात्रै जस्तो छ सर।
हामीलाई कमल खोलाले त धेरै पीडित गरेको छ। कमल खोलाले हाम्रो 4-5 बिघा जग्गा हो, सबै लगेर हामी अहिले पीडित भएका छौँ। कमल खोलाले चाहिँ धेरै दुःख दिएको छ। अलिकति त बाँधिदिनु भएको छ, तैपनि पहल गर्दा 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 हामी धाउँदा धाउँदा अलि कति चाहिँ बाँधिदिनु भइरहेछ। अझै बाँध्नु पर्ने छ, त्यतिले मात्रै हुँदैन, सबै घरै लान सक्ने सम्भावना छ।
झापाकै कृष्णे खोला लगायतका विभिन्न खोला नाला व्यवस्थापन गरी सयौं हेक्टर भूमि उकास गरिएको छ।
इलामको माई नगरपालिका वडा नम्बर 1 र 2 मा बग्ने गोरुवा खोला नियन्त्रण गरी 40 हेक्टर भन्दा बढी र माई नगरपालिकाकै लेवा लोदिया नदी नियन्त्रण गरी 45 हेक्टर भन्दा बढी भूमि उकास गरिएको छ। डिभिजन कार्यालय नम्बर 1 गैंडे झापाले मजौला नदी नियन्त्रण अन्तर्गत मेची नदी, कृष्णे खोला, अदुवा खोला लगायतका विभिन्न 13 खोला नालाहरूमा नदी नियन्त्रण व्यवस्थापन कार्यक्रम सञ्चालन गर्ने योजना बनाएको कार्यालय प्रमुख बताउनुहुन्छ। जलप्रवाहका कारण उत्पन्न हुन सक्ने जोखिमका बारेमा जनचेतना जगाउने पनि काम भइरहेको कार्यालय प्रमुख जानकारी दिनुहुन्छ।
यसको जुन विभागीय कार्यविधि छ त्यो अनुसारको कार्यक्षेत्रभित्र नदीले हुने कटान व्यवस्थापन नियन्त्रण, पटान व्यवस्थापन, डुबान व्यवस्थापन, अनि अर्को चाहिँ सचेतनाका कार्यक्रमहरू, जल उत्पन्न प्रकोप सम्बन्धी, जलले गर्दा हुने विनाश, धनजनको विनाश सम्बन्धी कुराहरूमा जनचेतनाको पाटो, जनचेतना फैलाउने पाटो लगायतका जिम्मेवारी हुन्छन्। त्यसका अतिरिक्त निर्वाचित पदाधिकारीहरूसँग समन्वय, अन्य लाइन एजेन्सीहरूसँग समन्वयको भूमिका पनि यसमा रहेको छ।
कार्यालयले यस्ता कार्यक्रमहरू स्थानीय जनप्रतिनिधि समेतको समन्वयमा सञ्चालन गरिँदै आएको बताउनुहुन्छ।
अहिलेको स्थानीय निकायसँग हामीले राख्ने अपेक्षा भनेको राज्यको संरचना टुङ्ग्याइदिनु पर्यो। स्थानीय निकाय प्रदेश सरकारसँग मूलतः र सङ्घीय सरकारसँग अब गाउँ विकास गाउँपालिकाको लेभलमा स्थानीय तहलाई त हामीले अब साना खालका आयोजनाहरू हस्तान्तरण गरिसकेकै अवस्था छन् हैन। ती आयोजनाहरू सुचारू रूपमा सञ्चालन होस्, त्यसमा प्राविधिक रूपमा सहयोग गर्न यो डिभिजन तत्पर छ। सम्पर्क गर्नुभयो हुन्छ, हामी अहोरात्र यहाँहरूको सेवामा तल्लीन छौँ। उहाँहरूलाई यही भन्न चाहन्छु र उहाँहरूबाट पनि हामीले प्रादेशिक लेभलमा र सङ्घको लेभलबाट सम्पादन गरेका कामहरूको मोनिटरिङमा मद्दत होस्, त्यसमा सञ्चालन गर्न सहजीकरणको भूमिका निर्वाह गरिदिनुहोस् भन्ने अपेक्षा राख्दछु।
जल र वातावरणीय गतिविधि अत्यन्तै संवेदनशील भइरहेका बेला राज्यले अझ बढी ध्यान दिनुपर्नेमा त्यसो नगरी आवश्यकता अनुसार बजेट उपलब्ध नगराएको उहाँको भनाइ छ।
राज्यको आफ्नो परिधि छ, बजेटरी सिस्टममा आवश्यकता भन्नाले चाहिँ जति जे सबै आउँछ त्यो सबै आवश्यकता भनेर बुझ्न हुँदैन। हामीसँग भएको बजेटले पुग्ने, थेग्ने र हुन सक्ने कार्य मात्रै आवश्यकता हुन् भन्ने अर्थमा बुझ्नुपर्ने अवस्था छ। राज्यले जुन रूपमा ध्यान दिनुपर्ने हो त्यो ध्यान दिन सकेको छैन। जनताका इच्छा आकाङ्क्षा र परिवर्तित वातावरणीय प्रभावले गर्दा पनि यसको चुनौतीहरू झन् बढेर गएका छन्, थपिँदा छन्। तर राज्यले वित्तीय स्रोत जुटाउने, वित्तीय स्रोतको व्यवस्थापन गर्न चाहिँ अलिकति नसकिरहेको अवस्था छ, जसले चाहिँ जनताको इच्छा अनुसार चाहिँ यसले सेवा प्रवाह चाहिँ नगरेको हो कि भन्ने भान पर्न आउँछ। तर पनि उपलब्ध स्रोतका आधारमा हामीले जे जति काम गरेका छौँ त्यो इफेक्टिभली, त्यो परिमाणमूलक रूपमा चाहिँ त्यो चाहिँ उपयोग भएको छ, त्यसले परिमाण दिएको छ। त्यो स्थलगत रूपमा भिजिट गरेर हेर्दा यहाँहरू जस्ता मिडियाहरूले भोलि मोनिटरिङ गर्दा पनि यी कुराहरू पाउन सक्नुहुन्छ। जनताहरूलाई परेको इम्प्याक्टहरू यहाँहरूले बुझ्न सक्नुहुन्छ। जहाँसम्म मैले बुझेको छु असन्तुष्टि त धेरैमा रहन्छ नै, धेरै कार्यक्रम सञ्चालन गर्न नसकेको अवस्थामा रहन्छ, तर जति गरेका छौँ त्यसमा चाहिँ पब्लिक सन्तुष्ट छन् भन्ने मेरो मान्यता हो।
प्राप्त बजेटको अधिकतम उपयोग गरी उपभोक्ताको माग अनुसार काम गरिएको हुँदा स्थानीय भने सन्तुष्ट रहेको र केही गुनासा भए आफूहरू सुन्न सधैँ तयार रहेको उहाँको भनाइ छ। जैविक विधिले पनि नदी किनार व्यवस्थापन गरिएको र संरचना संरक्षणमा पनि यो विधि सहयोगी भएको कार्यालय प्रमुखको भनाइ छ। मेची किनारमा यस्ता काम भइरहेको भए पनि बलियो तटबन्ध नबनाइएसम्म सदरमुकामको संरक्षण नहुने झापाका प्रमुख जिल्ला अधिकारी बताउनुहुन्छ।
सदरमुकाम बचाउ अभियान अन्तर्गत चाहिँ कामहरू चाहिँ विशेष गरी यो इम्ब्याङ्कमेन्ट भन्छ यसलाई हैन, तटबन्धका कामहरू केही भएका छन्, केही स्परहरू जडान गर्ने कामहरू भएका छन्, निर्माण गर्ने कामहरू भएका छन्। 3-4 ठाउँमा, जस्तो यो डेउनिया खोलाको कुरा भयो, यो सङ्कट घाटको कुराहरू भयो, माथि यो बाहुनडाङ्गीतिर भयो, यो साइडमा चाहिँ उहाँले विशेष गरी यो मेची खोला, निन्दा खोलालाई लक्षित गरेर चाहिँ केही कामहरू हामीले सुरु गरेका छौँ भनेर भन्नुभएको थियो उहाँले मलाई होइन। र मलाई चाहिँ के लाग्छ भने वास्तवमा यो सदरमुकाम विशेष गरी यो झापा जिल्ला चाहिँ यो सीमा नदीले जोडिएको जिल्ला, छोएको जिल्ला पनि हो। त्यस कारणले यो हाम्रो मेची नदीमा चाहिँ अब दुई तिनवटा कुराहरू चाहिँ हामीले गर्नुपर्छ जस्तो मलाई लाग्छ, मलाई मेरो विचारमा। जस्तो अहिले भएका कामहरू त्यति पर्याप्त छैनन्। यो चाहिँ किनभने एउटा स्पर बनायो, स्पर चाहिँ त्यो एउटा बाढीले लान्छ, सकिन्छ, त्यो केही फरक परेन, त्यो कुनै पनि त्यसको अर्थ रहेन। सोलुसनको लागि चाहिँ अब अलिकति के गर्नु पर्ला भने यो मेची नदीमा तटबन्ध सबभन्दा पहिलो प्रायोरिटी दिनुपर्ने कुरा तटबन्ध बनाउनुपर्छ मेची नदीमा। यो बाहुनडाङ्गीदेखि माथि तिरिङदेखि तल चाहिँ घेराबारीसम्म यो करिब करिब अब 17-18 किलोमिटर कति किलोमिटर छ, यो डिस्टेन्समा चाहिँ तटबन्ध बनाइदिनुपर्छ। तटबन्ध भयो भनेदेखि त्यो चाहिँ अटोमेटिकल्ली त्यो यो त्यसले यसलाई समस्यामा ल्याउँदैन। त्यस्तै गरी यो खोला यता डाइनिया खोला छ, यतापट्टि निन्दा खोला छ, यसमै खोलामा चाहिँ तटबन्धको अभियान हामीले गऱ्यौँ भनेदेखि लङ टर्मको एउटा स्ट्राटेजिक प्लान बनाएर र इन्टर एजेन्सीहरूको समन्वयमा, एउटा त जल उपकरणले मात्र सक्दैन, यसको लागि एकदम ठुलो योजना चाहिन्छ। त्यस कारणले यो भयो भनेदेखि वास्तवमा त्यो सदरमुकाम बचाउ अभियान चाहिँ दिगो भरपर्दो हुन्छ जस्तो मलाई लाग्छ।
गुरु योजना बनाई बलियो र एकीकृत रूपमा काम भएमा मात्र संरक्षणका यस्ता कार्यहरू सार्थक हुने उहाँको ठहर छ।
मेची नदीको तटबन्धको लागि हामीले एउटा स्टडी सर्वे गरेका थियौँ। यो 2-3 वर्ष अगाडि मलाई लाग्छ करिब करिब 5-6 अरबको प्रोजेक्ट थियो, त्यसमा बजेट थियो। हो, 5-6 अरब भनेको एउटा ठुलो डल्लो बजेट भयो त्यो। त्यो हिसाबले चाहिँ बरु बरु यसलाई चाहिँ क्रमागतमा लाने नि त, बिस्तारै बिस्तारै लाने नि त। अब एकैचोटि एकै वर्ष सकिँदैन यो। हुनसक्छ हामीले इन्टरनेसनल एजेन्सीलाई पनि हामीले चाहिँ गुहार्नु पर्ला, यो ठुलो प्लान हो। त्यसले गर्दाखेरि यो सातैवटा खोलामा, मेची नदी लगायत सातैवटा खोलामा चाहिँ तटबन्धलाई हामीले लानेर बाह्य इन्जिनियरको कन्सेप्टबाट यहाँले भन्नुभएको जस्तो यसरी गयो भनेदेखि चाहिँ यो 5 वर्ष लाग्ला, 10 वर्ष लाग्ला, तर यो काम चाहिँ दिगो भरपर्दो हुन्छ र खोलाको नदी उकास जग्गा तपाईँको लाखौँ बिघा जग्गा निक्लिने रहेछ यहाँ त। हेर्नुहोस् त, त्यो बगरमा पर्ने भएको जग्गा त तपाईँको चाहिँ एकदम खेतीयोग्य जमिनमा हुन्छ। त्यसले गर्दा लाखौँ बिघा जग्गा पनि हुन्छ, त्यो गाउँ बस्ती पनि डुबानबाट बच्छ। हेर्नुहोस् है अब कति राम्रो हुन्छ, त्यो जङ्गलको पनि एउटा चाहिँ विकास हुन्छ। यो हिसाबले जानुपर्छ। यसको लागि एउटा रणनीति चाहिन्छ। रणनीति बनाउने कुरामा अब अहिले स्थानीय सरकार छ, प्रदेश सरकार छ, रणनीति बनाउने, स्ट्राटेजी बनाउने त्यहाँ क्या, अनि स्ट्राटेजी अनुसार अनि त्यो रणनीतिक प्लान बनाएर चाहिँ गयो भनेदेखि यो 10 वर्षमा यो झापा जिल्ला स्वर्ग हुन्छ।
पहाडी खण्डका नदी किनारमा काम गर्दै आएका प्राविधिकहरूले ससाना कार्यक्रम भन्दा ठूलो बजेटका कार्यक्रम सञ्चालन गरियोस् भन्ने स्थानीयको माग रहेको बताउँछन्।
पहाडको सन्दर्भमा हाम्रो कार्यक्रमहरू अलि सानो सानो बजेट भएको मात्रै अहिले हामीले गरिरहेछौँ। त्यो हिसाबले सकभर उहाँहरूको इच्छा चाहिँ अलि ठुलो बजेट र दीर्घकालीन रूपमा हुने, प्रत्येक वर्ष कन्टिन्यू भयो भने उहाँहरूको जुन बाढी पहिरोबाट हुने क्षतिहरू न्यूनीकरण गर्न सकिन्छ जस्तो मैले अनुभव गरेको छु।
खोलाको डिलमा दायाँ बायाँ सबैतिर काटेका हुन्छन्, माथि चाहिँ अब चुरेदेखि तल बोर्डरसम्मै। अनि अब चाहिँ कोही एकजनाले मेरोमा होस् भन्ने हुन्छ, अर्कोले मेरोमा होस् भन्ने हुन्छ, सबैको समस्या आफ्ना आफ्ना ठुला हुन्छन्। तर हामीले चाहिँ उहाँ चाहिँ सम्बन्धित मान्छेहरूलाई चाहिँ ल योभन्दा यो समस्या ठुलो छ है भनेर चित्त बुझाएरै हामी काम गर्छौँ, हामी काम गर्नुपर्ने ठाउँमा।
बनेका संरचनाप्रति सन्तुष्ट हुँदै खोला नाला संरक्षणमा सरकारले अझ बढी ध्यान दिएर बजेट पठाओस् भन्ने स्थानीयको आग्रह छ।
नवनिर्वाचित जनप्रतिनिधिहरू पनि जनताको जीव धन जोगाउने यस्ता कार्यमा सहभागी हुँदै आएका छन्।
गत साल हामीले बर्खामा 93,000 बराबरको त्यो बाटो मासतिर बाँध्यौँ र यसपालि चाहिँ यो तेलपानी के अरे सुकेनिन्दा खोलामा 10 लाख बराबरको बाँध बाँधेका छौँ।
हामीले पहिला पनि सानातिना गऱ्यो, बाढी आउँथ्यो, लान्थ्यो, लडाउँथ्यो। अहिले यो किसिमको उता अगाडि लन्चिङ हाल्ने अनि यो बाँध बनाउने यो गर्दा चाहिँ अब जलोत्पन्न प्रकोपले चाहिँ हामीलाई खालि त्यो समय यसलाई नेपाल सरकारले चाहिँ यो बाँधको जुन निन्दा खोलाको यो तलसम्म पुर्याइदिनु पर्यो। बाँकी संरक्षणमा चाहिँ यहाँका जनताहरू अब जनप्रतिनिधिहरू र समिति पनि यति सजग छ कि अब यहाँ बिरुवा लाउने कुरा भइरहेको छ, अब अहिले त्यसरी चप्परी लगाइरहेको छ। यी कुरालाई चाहिँ हामीले चाहिँ नेपाल सरकारसँग र स्थानीय निकायसँग चाहिँ अनुरोध पनि गर्दछौँ।
तोकिएको समयमा स्तरीय निर्माण सम्पन्न होस् भन्नेमा उनीहरूले ध्यान दिइरहेका छन्। विभागका विभिन्न स्थानमा रहेका डिभिजन कार्यालयहरूले नदीबाट उत्पन्न जोखिम न्यूनीकरणमा गरेको काम उपयोगी र भरपर्दो रहेको ठाउँ ठाउँका उपभोक्ताले बताएका छन्। उनीहरू यस्ता काम सफल बनाउन सहभागी पनि भइरहेका छन्। ठेक्का प्रथाले पनि काम गरिरहेकै छ। उपभोक्ता समितिहरू झन सक्रिय रूपमा आफ्नो गाउँठाउँ बचाउन धुइरो लागेर जुटेका छन्।
क्रस कटिङमा बनाउनु इस्युको रूपमा यसलाई बनाएर यसलाई भू संरक्षण, सिँचाइ होइन, त्यसपछि गएर खानेपानी भयो, अनि स्थानीय निकाय भयो, जल उत्पन्न भयो, यसलाई होलिस्टिक यसबाट चाहिँ प्लान बनाएर चाहिँ त्यो अनुसारले जाने हो भनेदेखि दुईवटा मात्रै काम गरे। एउटा चाहिँ तपाईँको यो तटबन्ध बनाइदिने र त्यहाँ चाहिँ सिसो कालो रुख लगाइदिने क्या, अथवा यहाँले भन्नुभएको जस्तै बायो इन्जिनियरको हिसाबमा भू संरक्षणले त्यसमा वनस्पतिले त्यसमा जान्ने कुरा होला, उसले त्यो प्राविधिकहरूले गएर बाँस लगाउन सकिने भयो त्यहाँ होइन। त्यो गऱ्यो भनेदेखि एकदम स्थायी दिगो समाधान पनि हुन्छ र राज्यको लगानीले एउटा चाहिँ भनौँ न एउटा चाहिँ अर्थपूर्ण पनि हुनसक्छ।
समन्वयात्मक सहयोग मात्रै भयो भने पनि पुग्छ, तर आयोजनागत रूपमा जानु पर्यो। होइन साल बसाले 20 लाखे 50 लाखे कार्यक्रमहरू दिने हो भने गाउँपालिका, नगरपालिका, निर्वाचन क्षेत्र विशेष कार्यक्रम अनि डिभिजन सबै लागेर अनि NGO, INGO, bio engineering sector हेर्ने आइएनजिओ, एनजिओहरू, अर्को चाहिँ यो आपतकालीनका चाहिँ समितिहरू छन्, जिल्ला के समिति विपद हेर्नेहरू नि, यी सबैको सामूहिक प्रयास गरेर एकत्रित पुँजीलाई मतलब टोटल एसेटलाई चाहिँ एकत्रित गरेर बजेटिङ चाहिँ एकत्रित गरेर गर्न सकियो भने पनि केही राहत हुन्छ। तर सल्युसन त्यो होइन, आयोजनागत रूपमा जानुपर्छ। बृहत एक एकवटा आयोजना लिएर मेची नदी नियन्त्रण आयोजना भनेर पाइलट प्रोजेक्ट 5 वर्षको टार्गेट राखेर राज्यले अरबको हिसाबमा लगानी गर्नुपर्छ। बायो इन्जिनियरिङ एकैचोटि हुर्किने कुरो होइन, पहिले त्यसलाई नै पहिले सेल्टर चाहिन्छ। रोप्ने बित्तिकै बिरुवामा बाढी आयो भनेदेखि त्यो सर्न सक्छ? सक्दैन। पहिले त बिरुवै जोगाउनु पऱ्यो नि। त्यसलाई हार्डवेयरको काम सँगसँगै मात्रै बायो इन्जिनियरिङ हो। ठुला नदीको केसमा साना पहिरोहरू, साना गल्छीहरू नियन्त्रण हुन्छन्, तर मेची जस्तो नदीलाई बायो इन्जिनियरिङले मात्रै पनि सम्भव हुँदैन कि।
कार्यक्षेत्रमा खटिएका कर्मचारी र उपभोक्ता बीच सुमधुर सम्बन्ध रहेको पाइन्छ। जनताले पनि कार्यालयले गरेका कामप्रति विश्वास व्यक्त गरी थप कार्यक्रम सञ्चालन गर्न माग गरिरहेका छन्।
हवस् त दर्शकवृन्द, यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।